नमस्ते, मेरो नाम दिनेश नेपाली,
घर कहाँ पऱ्यो?
बैतडी।
बैतडी। अनि आफूले चाहिँ यो र्‍यापतिर लागे कति भयो?
लगभग 3-4 वर्ष जति भयो।
3-4 वर्ष जति भयो।
हजुर, 9 कक्षाबाट गर्न थालेको थिएँ, अहिले ब्याचलर सेकेन्ड इयर पढिरहेको छु।
अनि यता चाहिँ यो क्याम्पसमा आएपछि त अलि इजी भयो होला होइन र्‍याप गर्न पनि?
हजुर, क्याम्पस पढ्न थालेपछि चाहिँ अलि इजी भयो।
र सुरुमै चाहिँ एउटा र्‍याप सुनौँ ल, आफ्नो चाहिँ एउटा बनाएको है फ्री स्टाइल,
मेरो फ्री स्टाइल चाहिँ क्याम्पस गइन्छ हेर बिहान बिहान गर्नलाई क्याम्पस, कोही केटा हिपहप त कोही त्यस्तै सिम्पल, कोही केटीको चौरी परेको गाला त कोही केटीको गालामा डिम्पल। बच्चा हुँदा खाइन्थ्यो एपिपिएलई एप्पल, अहिले गाँजा खाइ झ्याप भइन्छ दिनभर, पढाइमा ध्यान छैन आमा बाउको प्रश्नहरू तनभर, मिस वर्ल्डको बाल छैन सन्नी लियोन छ यो मनभर। अनि
यति नै। अनि अब अर्को चाहिँ एकछिनपछि सुनौला। अनि यो चाहिँ लगभग कोबाट इन्सपायर भएर यस्तो र्‍यापतिर लाग्यो?
मैले चाहिँ पहिला हनी सिंहको धेरै सुन्थेँ, अनि त्यसपछि अनि पछि अनि र्‍यापमा अनि जस अब इन्डिया नजिक भएर होला सायद, अब सुदूरपश्चिमको म, अनि त्यसैले इन्डिया नजिक भएर होला हनी सिंहको धेरै सुनिन्थेँ। अनि त्यसपछि र्‍यापमा अनि एकदम इन्ट्रेस्ट लाग्ने क्या, लुगाहरू त्यस्तो मनपर्ने, अनि त्यही हनी।
अहिले चाहिँ नेपाली र्‍यापमा चाहिँ कसको सुनिन्छ बढी?
नेपाली र्‍यापमा चाहिँ लाउरे दाई एकदम बेस्ट लाग्नुहुन्छ, भिटेन राम्रो लाग्छ, त्यो ऊ पनि राम्रो छ, भिटेन एकदम राम्रो छ।
अनि भितेनहरूको। अनि जस्तै अहिले चाहिँ के अरे एउटा चाहिँ के हुन्छ भन्दा जस्तै र्‍याप गाउँदा बित्तिकै चाहिँ छाडा शब्दको युज हुन्छ नि त बढी। यो छाडा शब्द चाहिँ युज गर्नै पर्ने हो कि नगर्नु पर्ने हो कि?
होइन, यस्तो हो, जस्तो र्‍याप भनेको त जस्तो यमदाईले भयो, अब यमदाईले चाहिँ अब एउटा सामाजिक स्तरमा लेख्नुहुन्थ्यो र्‍याप होइन। अब त्यो पछि यो र्‍याप यो छाडा भन्नाले चाहिँ अलिक यङ्स्टरहरूलाई चाहिँ अलिक पच्ने हुन्छ क्या, अलिक त्यो यङ्स्टरहरूले पचाउने भएर चाहिँ अलिक त्यो छाडा भन्दाखेरि चाहिँ अलिक टक्क कहानीमा अलिक ट्विस्ट भए जस्तै, त्यसले गर्दा अलिक मिठो सुनिन्छ।
अनि आफूले लेखेको छ कि त्यस्तो छाडा र्‍याप?
त्यस्तो छाडा चाहिँ लेखेको छुइनँ मैले चाहिँ, त्यस्तो छाडा छैन मेरोमा चाहिँ।
छैन। अनि जस्तै अब यो कलेजहरूमा अब साथीहरूलाई सुनाउँदाखेरि कस्तो रेस्पोन्स आउँछ साथीबाट?
साथीहरूबाट एकदम राम्रो आउँछ, साथीहरूले गर यार तिमी अरू उसमा भन्दा नि र्‍यापमा अझै मेहनत गर, तिमी र्‍यापमा जे होस् अघि बढ्न सक्छौ भनेर जे होस् राम्रो सल्लाह दिन्छन्।
अनि टिचरहरूले सुनाइएको छ कसले?
टिचरहरूले पनि कति आउँछन्, कति बाहिरको मान्छेहरू दाइहरू पनि टिचरहरू पनि अब आउँछन्, भाइ राम्रो रहेछौ तिमी, यस्तो राम्रो ट्यालेन्ट छ भनेर भन्नुहुन्छ।
अनि यस्तो गीतहरू रेकर्ड गरेको छ, र्‍याप गीतहरू रेकर्ड गरेको?
रेकर्ड गरेको छुइनँ, अब गर्नेवालामा चाहिँ छु।
ल अब त्यसो भए एउटा लाउरेको र्‍याप सुनाउनु त है।
लाउरेको सुपरागा यो राम्रो लाग्छ मलाई। छम्माहरू चारैतिर जम्मा, मलिकको जोइन्टले आँखा मेरो टम्म, फस्दैछु त्यो केटीको मोहनीको भ्रममा, बोतलको साथ अनि होटेलको खाटपट नजिकिने क्रममा, मान्छे म बिन्दास, कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज, तिम्रो लागि गइदिन्छु कलियुगमा वनवास, तिमी यति हट्छौ कि घामले लिन्छ तिमीबाट सनबात, जब मक मक बास्ना शरीरबाट आउँछ हुन्छ मुटु मेरो थक थक, जालमा फसिसके म कान्छी तिम्रो लगभग, मुखले मात्र बक बक गरे पनि फुक्क होइन अहिले होइन, बिहेपछि मात्र गर्छु चक चक, किनकि म त सोझै केटो केटीसँग बोल्दिन हत पथ, जब तिमीसँग बोले रातभरि भयो मलाई छट पट, गोली जस्तो बोली पनि रोकी रोकी आउन थाल्यो रट टट, अट्की अट्की नहेर मलाई तिमीले अब फर्की फर्की हिँड्छौ मर्की मर्की, तिमी लड्की जस्तै न्युयोर्क सहरकी, छुट्टै स्टाइल तिम्रो क्लब जाँदा होस् या त जाँदाखेरि चर्पी, म त भए फिदा लाउरेलाई गर सिधा तिम्रो पल्टनमा भर्ती।
लाउरेको यो र्‍याप पनि एकदम अहिले होइन एकदमै राम्रो चाहिँ भ्युज पाइरहेको र्‍याप हो। जस्तै कुनै कुनै र्‍यापरहरू चाहिँ को हुन्छ कस्तो हुन्छन् भन्दा चाहिँ भ्युज पाउनको लागि चाहिँ अरूको चाहिँ डिस्ट्र्याक्ट बनाइदिन्छन् नि, त्यस्तो र्‍यापरलाई चाहिँ के भन्नुहुन्छ?
त्यस्तो डिस्ट्र्याक्ट भन्नाले मलाई चाहिँ त्यस्तो खासै त्यस्तो डिस्ट्र्याक्टमा चाहिँ ऊ लाग्दैन, जे होस् अब जे होस् आफू आफ्नो सेक्टरमा आफू आफूले राम्रो गरेर हुन्छन्, त्यो डिस्ट्र्याक्ट बनाएर त्यसलाई अब गिराउन कोसिस गरेर हुन्छ, मलाई चाहिँ त्यस्तो खासै राम्रो लाग्दैन।
अनि आफूले चाहिँ जस्तो कुनै हेट गर्ने र्‍यापरको कसले डिस्ट्र्याक्ट बनाएको छ?
नै म त्यस्तो छैन, म सबै एभ्री ऱ्यापर्सलाई रेस्पेक्ट, मेहनत एकदम लाग्छ त्यस्तो अब आफ्नै शब्द रचना गर्नलाई, त्यसैले त्यस्तो हेटर्स छैन।
अनि अहिले चाहिँ कतिमा आएर पढ्ने भनेको?
म bachelor second year
bachelor second year कुन सब्जेक्ट?
बिबिएस। हजुर,
पछि गएर चाहिँ अब बिबिएसमै भविष्य खोज्ने कि र्‍यापर बन्ने?
म चाहिँ खासमा चाहिँ म क्याडेट तयारी गरेको थिएँ, अनि त्यो क्याडेट तयारीमा मेरो लास्ट बिसी भन्ने बोर्ड कन्फरेन्स भन्ने हुन्छ, त्यसमा नाम निक्लेन। अनि त्यसपछि अब यो बाटो नभए पनि एउटा अब यो र्‍यापमा अघि बढ्न सक्छु कि जस्तो लाग्छ मलाई चाहिँ, अझ मेहनत गऱ्यो भने
त्यसो भए फेरि अर्को सुन्नु, एउटा फ्री स्टाइल सुन्ने कि कसैको
हुन्छ। जसको फ्री स्टाइल भन्दा नि हुन्छ,
भितेनको सुन्ने कि?
हुन्छ भिटेनको।
भिटेनको अहिलेको चलेको चाहिँ त्यही साइपर साइको भन्ने छ। कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छन्, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो काम दाम छैन मेरो परिवार, हुने खाने खानदान होइन तर बाल लाग्दैन कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा। बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ गर्दिनँ माया मोज। त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, अघि बढेर बाँच्छु नत्र अघि बढेर हाँस्छु। मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि स्यालहरू आयो मलाई चिथार्न, त्यो पनि उठ्छु म। दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म, त्यसैले बुझिरहेको छु यो सब कुराहरू। मान्छे म फटा छु तर बोलेको पुरा गर्छु, बल्ल बल्ल हो साँचा छैन मनमा लोभ लालच हराएको यात्री हुँ म, डराउँदिन चोट खान घाइते छु म आज तर सकेको छैन जोस जाँगर एक्लो भए म जा लाउरेलाई खोज कहाँ छ, तर यहाँ सबैजना लुटेरा र चोर फटा म कता त्यतै दौडिन्छु मलाई फाइदा आउँछ जोबाट। साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो पोहोर छक्का, तर अहिले मोज गर्दा पनि कहिले दिँदिनँ सान। मैले बिर्सेको छैन म खाते आएको थिएँ रोडबाट तोप तान्न छिर्ते गली, तर अहिले छिर्छु नोट छाप्न। हङकङ र लन्डनमा दिन जान्छु चलपल, चाहे भने लाउन सक्छु 2 लाखको चप्पल। गर्नु छैन घमण्ड मलाई पार्नु छैन नक्कल, पाला दिन चाहिन्छ भाग्यमानी खप्पर, तर मतलब लाग्दैन मलाई यस्ता झारे बातहरू। जिन्दगी युद्ध हो लडेर जिउने आँट गर्छु, काम गर्न जा बरु छोड्दे आश गर्नु मेरो पछि नलाग, म मान्छे वाइल्ड पागल छु बाल छैन मलाई मेरो गाउँ होइन काठमाडौँ।
अनि यस्तो अब यो चाहिँ भर्खरै रिलिज भएको थियो होइन, एकदमै के पुरै लिरिक्स पनि लगभग कण्ठ नै रहेछ, खतरा लाग्यो। अनि जस्तै अब यो भितेनको चाहिँ अहिले ढुङ्गा हान्ने जस्तै लिएर धेरै काण्डहरू भइरहेका छन्, यसबारे के भन्न चाहनुहुन्छ? जस्तै ऱ्यापरहरूलाई चाहिँ अलि रेस्पेक्ट नगर्ने, अनि ऱ्यापरहरूलाई चाहिँ जस्तै घर परिवारबाट पनि भन्छ नि आवारा ट्यापे बन्न हिँडिस्, यस्ता छाडा गीत गाउने, अनि यस्ताले चाहिँ के गरेर खाला भन्छन्, त्यस्ताले चाहिँ के भन्नुहुन्छ?
जे होस् अब पहिला सुरु त्यो भिटेन जस्तो अब आर्टिस्टहरूलाई चाहिँ त्यो ढुङ्गाले हान्नुमा चाहिँ एउटा नराम्रो नै भन्नुपर्छ, किनभने अब यङ्स्टरहरूले एउटा त्यो यङ्स्टर नै ऊ पनि यङ्स्टर ऱ्यापरहरूलाई होइन त्यसो ढुङ्गा हान्नु भनेको उनीहरूको चरित्रमाथि दाग लगाउनु खोज्नु जस्तै हो होइन। त्यसो चाहिँ नगरेको भए राम्रो हुन्थ्यो। अनि परिवारहरूले पनि अब ऱ्याप भनेको त्यो छाडा त्यस्तो ट्यापे त्यस्तो गाँजा खायो अब ऊ खाँदै भन्दैमा मात्रै त्यो ऊ ऱ्याप लेख्न आउने त्यस्तो हुन्न। जे होस् नखानेहरूले पनि ऱ्यापहरू राम्रो लेखिरहेको हुन्छ, त्यस्तो ऱ्याप भन्ने बित्तिकै त्यस्तो छाडा यताउता भन्ने हुन्न।
जस्तै अहिले परिवारबाट आफू कतिको सपोर्ट छ
मलाई फ्यामिलीले सपोर्टै गर्नुहुन्छ त्यस्तो।
बढी ऱ्यापलाई कि स्टडीलाई?
मलाई चाहिँ फ्यामिलीले जे होस् तँलाई जेमा इच्छा छ त्यो गर भनेर जे होस् फ्यामिलीले मलाई जे गरे पनि सपोर्ट गर्नुहुन्छ, त्यही राम्रो लाग्छ मलाई।
अझैसम्म सपोर्ट छ। अनि अब गीत निकाल्ने तर्खरमा हो कि कस्तो?
हजुर गीत अब निकालिहाल्छु म छिट्टै।
कसो जस्तै अब कसैसँग कोल्याब गर्ने कि एक्लै सिङ्गल निकाल्ने कि?
सिङ्गल सोलो नै छ पहिला सुरु चाहिँ, अनि त्यसपछि चाहिँ एकदम अब पछि चाहिँ एकदम मिल्यो भने चाहिँ लौरे दाईसँग चाहिँ एकदम इच्छा छ एकदम
अनि त्यसो भए अझ एउटा फेरि फ्री स्टाइल सुन है, अब चाहिँ फ्री स्टाइलहरू सुन न।
फ्रिस्टाइल। अनि त्यसपछि म मेरो एउटा गीत छ त्यो भन्छु। थाहा छैन मलाई मेरो गल्ती हो या गल्ती हो बैसको, भन्छन् सबै माया प्रेम तर खेल सबै पैसाको। अल्लारे उमेर मेरो हल्लारे गइसक्यो, मेरो एक्स छमाको बच्चाले नै मलाई मामा भन्ने भइसक्यो। कलेज लाइफमा बन्छु भन्ती तिम्रो वाइफमा, अहिले हेर अर्कैको बाइकमा लगाइ गई मलाई साइडमा। अब मेरो एउटा गीत छ त्यो चाहिँ समाज भन्ने, त्यो चाहिँ जस्तो अहिले अब छुवाछुतहरू हुन्छ नि त्यसको लागि चाहिँ समाज, त्यसको गीतको टपिक चाहिँ समाज। मेरो यो समाजदेखि उठाउन मन लाग्छ मलाई मेरो आवाज। कोही यहाँ बाहुन छेत्री राई लिम्बू दलित, किन हुन्छ मानिस यहाँ मानिसबाटै अपहेलित। कोही यहाँ महलका धनी त कोही झुपडीका गरिब, कसैको भाग्य नै फुटेको त कसैको ओछ्यानमा सुत्न पनि हुँदैन नसिब। पसिना बगाई नङ्ग्रा खियाई अघि बढ्न खोज्छन् तर यहाँ आफ्नैले आफ्नैलाई मारिदिन्छन्, कसरी हो कसलाई भन्ने सही। अनि यसको चाहिँ सबैभन्दा बेस्ट लाइन चाहिँ मलाई यो लाग्छ, धिक्कार होस् त्यो हरेक नेपालीलाई जुन नेपाल आफैमा स्वर्ग छ, थाहा छैन त्यसलाई कि त्यो यो नेपालमा जन्मिनु पनि एक अर्थ छ। मेरो यो वीर पुर्खाले रचेको समाजदेखि मलाई गर्व छ, तर के गर्नु अझै पनि मेरो समाजमा छुवाछुत र भेदभावमा मनाइने पर्व छ।
आफ्नो चाहिँ जस्तै हुन्छ नि कसैको चाहिँ अब एउटा आइडल मानिन्छ, कसैको फेभरेट ऱ्यापरहरू हुन्छ, जस्तै आफ्नो चाहिँ फेभरेट ऱ्यापर चाहिँ कुन हो बेस्ट लाग्ने एकदम?
सबैभन्दा बेस्ट चाहिँ म नेपालीमा चाहिँ अब लाउरे दाई लाग्नुहुन्थ्यो, मैले लाउरे दाईको एकदम सुन्थेँ। अनि अब इन्टरनेसनली त अब सबैभन्दा खतरा भनेको एमयुए इन्डियाको चाहिँ एमयुए मनपर्छ। अनि त्यसपछि एमयुए भयो अहिलेको एकदम बढिरहेको ऱ्यापर्स एमिवे भयो, अनि हनी सिंह राम्रो लाग्छ। अनि बेस अब वर्ल्ड बेस भनेको त इमिनेम भइहाल्यो। हजुर।
जस्तै अब एमिवेको पनि र्‍याप आउँछ भन्ने सुनेको थिएँ, मचाएङ्गे भन्ने, त्यो सुन्न सकिन्छ?
मामा बने बोले कल्लू बन जाऊंगा, तू चाहे तो तेरा पल्लू बन जाऊंगा, मलयालम होगी तो मल्लू बन जाऊंगा, तेलुगु रहेगी तो अल्लू बन जाऊंगा, तू बनाएगी तो उल्लू बन जाऊंगा, बेबी बाबा नहीं बल्लू बन जाऊंगा, लड़की पटाने में संजू बन जाऊंगा, शादी करने बोले सल्लू बन जाऊंगा। बहुत समय बाद लड़की पे गाना, गाड़ी और दारू नहीं दिखाना, साड़ी की तरीका है ये प्यारी दिखाने का, जेब में ना कड़ी फिर भी तेरे पे दीवाना, तू हाई फाई लेकिन मैं फोकट के वाईफाई पे बैठा हूँ, नाम तो बता मैं डालूंगा डीएम फिर एम से पीएम, करे बात बात साथ साथ काली घर रात रात रात, बहुत हार्ड बहुत हार्ड, तू लटका के झटका के चलती है भटका के ध्यान मेरा, तेरे इस चलने पे मैंने कुछ लिखा है, पब्लिक को दे दूंगा ज्ञान तेरा, ओ मैडम जी मैं तेरा भाई नहीं है, धीरे चल धीरे चल कोई राय नहीं है, बस इतना ही बोलूंगा, दिखती है माशाल्लाह चलती तो इसमें दो राय नहीं है, क्या मामा बने बोले कल्लू बन जाऊंगा, तू चाहे तो तेरा पल्लू बन जाऊंगा, मलयालम होगी तो मल्लू बन जाऊंगा, तेलुगु रहेगी तो अल्लू बन जाऊंगा, तू बनाएगी तो उल्लू बन जाऊंगा, बेबी बाबा नहीं बल्लू बन जाऊंगा, आइटम पटाने में संजू बन जाऊंगा, शादी करने बोले सल्लू बन जाऊंगा।
अनि के अरे हिन्दीमा पनि सुनियो, खतरा लाग्यो एमिवेको होइन, अहिले एकदमै टिकटकमा भाइरल भइरहेको गीत हो यो। यसैबाट नै अहिले एमिवेको चाहिँ मार्केट पनि हत्तै बढेको छ। अब चाहिँ अब नेपालतिरै फर्क्यौँ फेरि, जस्तै अब नेपाली ऱ्यापरहरूमा पनि त बिचबिचमा अब कहिले चाहिँ अलि तनावहरू होइन, खटपट छ। जस्तै नेपालमा चाहिँ अब नेपाल किङ अफ नेपाल भनेर भर्खरै फेरि लिल बुद्धले निकालेको एउटा गीत छ, अनि फेरि त्यसैलाई चाहिँ किङ अफ नेपाल चाहिँ कसरी हुनसक्छ यो गीत भन्ने छन्, तर्कहरू छन्। नेपाल चाहिँ अहिले पहिलाभन्दा चाहिँ अलिक खस्केको जस्तो छ। यसको चाहिँ नेपाललाई चाहिँ माथि उठाउनु चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
नेपाललाई माथि उठाउन चाहिँ अब सबै ऱ्यापर्सहरू होइन, सबै ऱ्यापर्सहरूको अब आफआफ्नै एउटा सोचाइ चाहिँ के छ भने चाहिँ आफू नै माथि बढ्न खोज्ने छ। अब म गर्छु म नै अघि बढ्छु भन्ने सोच छ, तर जो माथि बढेकोले चाहिँ होइन आफूभन्दा पछाडिको जुन माथि अब इन्क्रिजिङमा हुन्छ नि, जो माथि आउन खोजिरहेको हुन्छ उनीहरूलाई नि साथ दिएर उनीहरूलाई बढाउन खोज्यो भने चाहिँ जस नेपालको राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तै अहिले चाहिँ फेरि पछिल्लो समय चम्किरहेको मिस्टर डी, नाम त याद होला होइन, मिस्टर डी। अनि मिस्टर डीको गीतहरू आउँछ कुनै?
मिस्टर डीको सुन्न चाहिँ सुनेको छु, अब जस खासै उसको चाहिँ त्यति
त्यति उहाँ छैन। अनि कुनै छ आफूले यस्तो सुनाउनै पर्ने एउटा फ्री स्टाइल टाइपको, अनि आफूले लेखेको गीतहरू कुनै एउटा यस्ता?
मेरो चाहिँ अब एउटा नयाँ गीत मेरा युवा भन्ने आउनु लागिरहेछ, त्यही एउटा त्यही। किन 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 मेरा युवा बेरोजगार, के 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 हेरी बस्या छ सरकार, किन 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 मेरा युवा बेरोजगार, के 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 हेरी बस्या छ सरकार, युवा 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 मेरा देशका युवा, आफ्नो आफ्ना आफ्नै यहाँ छुट्टै छ पीडा, मुटु मनको पारी चिरा, युवा विदेशतिर छिर जान्छन् झोला बोकिराखी मनभरि पिर, जान्छन् झोला बोकिराखी मनभरि पिर, जान्छन् झोला बोकिराखी मनभरि पिर, मनभरि पिर, मनभरि पिर। अरब गई खरब कमाउने आशमा, आश बोकी लास भई आउने बाकसमा, तर पनि के गर्नु यस्तै छ राजनीति, बुझ्दैन कसैले युवाको परिस्थिति, विदेश गई कमाई गर्न खोज्छन् प्रगति, तर फर्की आउँछन् बनाई आफ्नै दुर्गति, घर फर्की आउँदा हेर हुँदैन शिरमथि, घर फर्की आउँदा हेर हुँदैन शिरमथि, हुँदैन शिरमथि। 8 पास मलेसिया, +2 ले अस्ट्रेलिया, डिग्री पास अमेरिका, ठुला ठुला नेता भाषण केही पास नगरेका, नपढेका नचलेका, मेरा देशका नेता हेर कुर्सीमा ठिकै, त्यो देखि मेरा युवा भए हेर दिक्कै, दस अम्लाको बिन्ती छ देश बनाऊ छिट्टै, देश बनाऊ छिट्टै, देश बनाऊ छिट्टै।
जस्तै अब चाहिँ यस्तो खतरा खतरा लिरिक्सहरू होइन, यस्तो खतरा खतरा लिरिक्सहरू लेख्ने मान्छेले चाहिँ प्रायःले चाहिँ के सोच्छन् भन्दाखेरि चाहिँ यो खतरा खतरा लिरिक्स मान्छे चाहिँ गाँजा चुरोटहरू खान्छ अनि त्यस्तरी लेख्छ भन्छन्, अनि आफूले पनि त्यस्तो त होइन।
नै त्यस्तो केही म त्यस्तो छैन, केहीमा त्यस्तो उयो नै लाग्छ।
प्रायःको चाहिँ के हुन्छ भन्दा र्‍यापर भन्ने बित्तिकै यो चाहिँ गजडी हो भन्ने हुन्छ नि त।
मलाई पनि साथीहरूले कतिले भन्छन् त्यस्तो, अब ए यार तँ त हेर्दै ऊ जस्तो ट्याब ऱ्यापर्स जस्तो छ, अनि त्यसपछि ड्रेसअप पनि त्यस्तै गर्छौ, अनि त्यसपछि तिमी त पुरा खान्छौ जस्तो देखिन्छौ भनेर भने त्यस्तो म के पनि ऊ हुँदैन।
हामीले पनि र्‍याप गीत सुन्यो भने यो ट्यापे गीत बजाएको भन्छन्। जस्तै चाहिँ अब चाहिँ कसैको माइन्ड मेकअप के छ भन्दा अझै पनि र्‍यापलाई चाहिँ राम्रोसँग बुझ्दैनन्, अनि र्‍याप गीत बजाउँदा चाहिँ ट्यापे गीत बजायो भन्छन्। त्यस्ताले चाहिँ के भन्न चाहनुहुन्छ यस्तो ट्यापे गीतहरू भन्नेले?
त्यो भन्नेहरूलाई चाहिँ होइन, त्यो ट्यापे गीत भन्ने बित्तिकै एउटा ऱ्यापलाई ट्यापे गीत भनेर चिनिन्छ है। तर त्यो ट्यापे गीतलाई पनि ट्यापे गीत भन्नाले अब त्यो ऱ्याप गीतलाई आफूले त्यसको त्यो लिरिक्सहरू बुझ्न सक्यो भने जस्तै नर्मल मान्छेको पनि मन छुन्छ कि मान्छेहरू चाहिँ ट्यापे गीत ए यस्तो गीत सुनिन्न भनेर भन्छन्, तर त्यो ऱ्याप गीतले पनि त्यसको लिरिक्स आफूले बुझ्न सक्यो भने, त्यसको राइम्सहरू होइन रिदम्सहरूमा ठ्याक्क लिरिक्स बुझ्न सक्यो भने चाहिँ ठ्याक्क मन छुनेहरू हुन्छ। त्यो मान्छेहरूले नबुझेरै त्यस्तो भनेर हुन्छन्।
अनि अब ब्याचलर पढ्ने मान्छेको त गर्लफ्रेन्ड पक्कै पनि होला, गर्लफ्रेन्ड छ कि नै?
नै छैन, बेस्ट फ्रेन्ड चाहिँ छ, लगभग 3 वर्ष जति भयो बेस्ट फ्रेन्ड छ, गर्लफ्रेन्ड छैन।
गर्लफ्रेन्ड छैन। जस्तै अब गर्लफ्रेन्ड नभए पनि एउटा कल्पना गरेर लेखिन्छ नि त कुनै लिरिक्सहरू, जस्तै माया प्रीतिको बारेमा त कुनै कुनै लेखेको हुन्छ, त्यस्तो कुनै
नै त्यस्तो माया प्रीतिको बारेमा त छैन केही पनि।
केही लेखेको छैन त्यस्तो? अनि दोस्तीको बारेमा कि फ्रेन्डसिपहरूको बारेमा?
फ्रेन्डसिपहरूको साथीहरूको बारेमा लेखेको छु, अब त्यो त्यति लिरिक्सहरू मैले त्यत्तिकै यादमा छैन, जस लेख्न चाहिँ लेखेको छु साथीहरूको। हजुर,
लगभग अब हामी अन्त्य अन्त्यमा छौँ। अन्त्य अन्त्यमा चाहिँ एउटा चाहिँ यो गीत चाहिँ सुनाउनै पर्छ सबै दर्शकहरूलाई भन्ने खाले कुनै छ फ्री स्टाइल टाइपको या कुनै नयाँ आउन लागेको गीतहरू?
नयाँ आउनु लागेको अब केही छैन, जस अब त्यही दर्शकहरूलाई रुचाइदिनु भन्छु। त्यस्तो
त्यसो भए छैन, त्यसो भए एउटा
एउटा चाहिँ के अरे एमयुएको छ ध्यान दे भन्ने, त्यही सुनाउँछु। हार्ड में दिखने में, हार्ड में लिखने में, अंदर से सॉफ्ट लेकिन हार्ड में बिकने में बिकता नहीं बेटा, काम मेरा महंगा, बाकी बच्चे मेरे उम्र में लेंग ले ले रे दे रे ले बीबी के केरे ले I love you, बाकी सारी फटके में दे रे रे मारा मारी कर ले रे, बाप से नहीं डर ले रे, चौकी फिर जम्मा फिर बात में निकल ले रे। ओ बेटा आँख तो खोल, जो भी मैंने बोले छोटे साथ मैंने बोल, मुट्ठी बंद तेरा चल छोरे हाथ तो खोल, बाकी बोलूंगा बाद में, चल बंद कर ये डोल।
एकदमै खतरा लाग्यो, एकदमै राम्रो र एकदमै राम्रो प्रतिभा। अब चाहिँ दर्शकहरूले कस्तो कमेन्ट गर्नुहुन्छ त्योबाट पनि भर पर्छ, अनि हाम्रो भिडियोमा कस्तो रेस्पोन्स आउँछ त्योबाट पनि भर पर्छ। र अन्त्यमा चाहिँ जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई अब जसले चाहिँ यो भिडियो हेर्नु भएको छ अनि जसले चाहिँ ऱ्यापलाई मन पराउनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही माया गरिदिनुहोस्, रुचाइदिनुहोस्। अब तपाईँहरूको साथ मिल्यो भने अझ योभन्दा राम्रो राम्रो उ गर्नेछु। अनि मेरोमा चाहिँ त्यही लभ ब्ल्याक्स लभ डिएनएक्स भन्न चाहन्छु।
अनि के अरे आफ्नो चाहिँ अन्त्यमा चाहिँ एउटा मैले नाम सुरुमै सोध्नुपर्ने हो, एकदमै म माफी चाहन्छु दर्शकबाट। जस्तै प्रत्येक ऱ्यापरहरूको त निकनेम हुन्छ, आफ्नो निकनेम?
मेरो चाहिँ डिएनएक्स।
डिएनएक्स।
हजुर,
दर्शकहरू चाहिँ याद राख्नु होला, हामी चाहिँ अन्त्यमा सोध्यो, सुरुमा सोध्नुपर्ने हो। डिएनएक्स एके
डिएनएक्स मात्र हो, एके डिएनएक्स।
डिएनएक्स। डिएनएक्स भाइको चाहिँ ऱ्याप कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने राम्रो कमेन्ट गरिदिनुहोस्, जस्तो आउँछ होइन त्यस्तो रेस्पोन्सहरू दिनुहोस् कमेन्टमा। अब डिएनएक्स भाइले पनि फेरि गएर आफ्नै भिडियो पनि हेर्नुहुन्छ, अनि त्यो हेर्ने बेला चाहिँ होइन जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु भयो भने चाहिँ उहाँलाई पनि अगाडि बढ्न मद्दत मिल्छ। र अन्त्यमा चाहिँ डिएनएक्स भाइलाई धेरै धेरै धन्यवाद, हामीलाई यहाँसम्म बोलाउनु भयो। र केही भन्न चाहे चाहिँ केही राख्न सक्नुहुन्छ है अन्त्यमा।
त्यही के अब त्यही सबैले रुचाइदिनुहुन्छ भन्ने आशा राख्दछु। अनि त्यही लभ ब्ल्याक्स लभ डिएनएक्स। अनि त्यसपछि हाम्रो सबिन दाईको च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् धेरैभन्दा धेरै।
ल, धेरै धेरै धन्यवाद, समय उपलब्ध गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दाई हजुरलाई नि।